कृषि कर्जा बढाउने आधार के के छन् त? कृषि कर्जा बढाउने आधारहरू। कृषि क्षेत्रको व्यवसायीकरणमा सरकारले प्राथमिकता दिए पनि बैंक तथा वित्तीय संस्थाबाट कृषिमा प्रवाहित कर्जा लगातार घटिरहेको छ। यसमा पनि राष्ट्र बैंकका गभर्नरले कर्जा माटोमा नगएको भनी चिन्ता व्यक्त गरेका छन्। तर कृषि कर्जा माटो अर्थात् किसानले मात्र लिनुपर्छ भन्ने छैन। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 81-82मा कृषि क्षेत्रमा बैंकको कर्जा 3.22%ले घटेर 3 खर्ब 36 अर्ब 70 करोड रुपियाँमा झरेको छ। यसको मुख्य कारण भनेको सरकारको ब्याज अनुदान स्थगित हुनु हो र कृषि कर्जा असुलीमा समस्या हुनुलाई मानिएको छ। पहिले ब्याज अनुदान उपलब्ध हुँदा कृषि क्षेत्रमा कर्जा तीव्र रूपमा वृद्धि भएको थियो, तर अहिले अनुदान घटेको र पहिले दिएको कर्जा पनि चुक्ता हुँदै गएकोले बैंकहरू कृषिमा लगानी बढाउन उत्साहित छैनन्। खासमा कर्जा खराब कर्जा बढ्दो छ। कृषि क्षेत्रमा जोखिमपूर्ण छ, जसबारे बैंकमा विज्ञ छैनन्। त्यही भएर विश्वभरि नै कृषिका लागि अलग बैंक स्थापना भएका छन्। अर्को कर्जाका लागि आफ्नै नाममा भएको जग्गा धितो राख्नुपर्छ, जबकि अहिले जग्गा भाडामा लिएर खेती गर्ने प्रचलन बढ्दो छ। कृषि कर्जाका लागि कृषि क्षेत्रको विशेष ज्ञान र दक्षता आवश्यक हुन्छ। यिनै कारणले कृषि कर्जा बढ्न नसकेको हो। कृषि कर्जाकै लागि भनेर नेपालमा कृषि विकास बैंक अलग स्थापना भएको थियो, जसलाई अहिले वाणिज्य बैंकमा सीमित गरिएको छ। अब कृषिका लागि विशिष्टीकृत बैंक बनाउन ढिला गर्नु हुँदैन। कृषि क्षेत्रमा सुधार ल्याउने हो भने अनुदानभन्दा प्रभावशाली उपाय हो कृषि बजारको व्यवस्थापन। सरकारी अनुदानलाई उत्पादनभन्दा पनि बजार निर्माणमा उपयोग गर्न सके दीर्घकालीन कृषि व्यवसायीकरणको आधार तयार हुन्छ। ब्याज सहुलियतले कृषि क्षेत्र अनुदानमुखी मात्र बन्यो, व्यवसायीकरण हुन सकेन। सहुलियतपूर्ण कर्जा र अनुदान प्रणालीले केवल अस्थायी प्रवृत्ति सिर्जना गरेको छ, दीर्घकालीन व्यवसायीकरणको बाटो खुल्ला गर्न सकेको छैन। वास्तवमा कृषि क्षेत्रमा सुधार ल्याउने हो भने अनुदानभन्दा प्रभावशाली उपाय हो कृषि बजारको व्यवस्थापन। किसानले आफ्नो उत्पादन नाफासहित सहजै बिक्री गर्न पाउने हो र त्यसमा स्थायित्व हुने हो भने ऊ पूर्ण रूपमा उत्पादन बढाउनतिर लाग्छ। व्यवसायी नाफादायी छ भन्ने कुरा कुनै पनि व्यक्ति लगानी गर्न डराउँदैन। त्यस्तो अवस्थामा अनुदान नै आवश्यक पर्छ भन्ने छैन। अनुदान दिएर पनि बजार सुनिश्चित छैन र मुनाफा एकदमै अनिश्चित छ भने किसानले लगानी गर्दैन। अहिले भइरहेको त्यही हो। त्यसैले कृषि क्षेत्रमा कर्जा प्रवाह कम भइरहेको छ। कृषि निकै जोखिमपूर्ण व्यवसाय हो। यसो हुँदा बैंकहरू लगानी गर्न डराउँछन्। बैंकले बजार व्यवस्थापनका लागि कर्जा प्रवाह गरेर बजार बनाउन सकियो भने कृषि उत्पादन बढ्छ। यसको कारण कागती खेतीलाई लिन सकिन्छ। 5 वर्षको कागती आयातको प्रवृत्ति हेर्दा आयात झन्डै दोब्बर घटेको छ। यही प्रवृत्ति कायम रहे कागतीमा आत्मनिर्भर हुन सकिन्छ। यस्तै अवस्था अन्य कृषि उपजमा पनि हुने हो भने यसै गरी उत्पादन बढ्ने सुनिश्चित छ। कृषकको उत्पादनले बजार र मूल्य पाउने बजार चक्र निर्माणमा कर्जा जान्छ भने त्यो अझ बढी प्रभावकारी सिद्ध हुन सक्छ। कृषिमा व्यवसायीकरणको सम्भावना नभएको होइन। कृषि उत्पादनको आधारमा अनुदान दिनु एउटा उपाय हुन सक्छ। उत्पादन बढेर मात्रै पुग्दैन, कृषि बजार पनि उत्तिकै बलियो बन्नुपर्ने हुन्छ। सरकारले कृषि बजारको बलियो चक्र निर्माणमा लगानी गर्नु आवश्यक छ। वेयरहाउस निर्माण, त्यसै गरी कृषि ढुवानी सेवा, कृषि प्रशोधन उद्योग आदिमा लगानी हुने सम्भावना छ। यदि बैंकहरूले व्यावसायिक दृष्टिकोण अपनाएर बजार अनुसार कर्जा प्रवाह सुनिश्चित भयो भने कृषि क्षेत्र दीर्घकालीन रूपमा आत्मनिर्भर र प्रतिस्पर्धी बन्न सक्छ। सरकारी अनुदानलाई उत्पादनभन्दा पनि बजार निर्माणमा उपयोग गर्न सके दीर्घकालीन कृषि व्यवसायीकरणको आधार तयार हुन्छ। यो त थियो सरकारको कृषि कर्जा बढाउने आधार के हो, यसरी यसरी बढाउन सकिन्छ भन्ने कुरा।